ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यतिकृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। हे अगस्त्य मुनि, तहाँ उपरान्त नवराज ब्राह्मण आफ्ना बाबाको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणीले आफ्ना शिष्य सासु गोमा ब्राह्मणी छेउ भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ भने खानालाई अन्न छैन, लाउनलाई वस्त्र छैन, अर्कासित मागी कति दिन निर्वाह गर्नु। यस अर्थले अलिक दिन म माइत बसी आउँछु। तपाईँले आफ्नो जियाको घरको सम्भार गर्न तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईँलाई पनि सजिलै होला। म जान्छु भनी गोमा बजैलाई प्रणाम गरी माइत गइन्। चन्द्रावती गएपछि गोमा ब्राह्मणीले आफूलाई दुःख भएकोदेखि भिक्षु रूप महादेवले सराप गरेको सम्झी भन्न लागिन्, 7 वर्षका उमेरमा 70 वर्षका बुढासित विवाह हो, पनि भिक्षा माग्न भनी गएका फिरेनन्। छोरो पनि मुख हेरी दुःख बिर्सी राखेको थिएँ। छोराले बुहारीलाई छाडी गए। यस्ता अवस्थामा परे म धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षु श्री महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिनँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे शशिशेखर, तपाईँलाई कोटी कोटी नमस्कार छ। मलाई रक्षा गर्नुहोस् कि यो प्राण लिनुहोस् भनी यस्ता तरहले गोमा ब्राह्मणले कराई बुढा बहुलाई जस्ती भई हिँड्न लागिन्। यो कुरा कैलाश पर्वत पार्वतीले चाल पाइन्। श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्, हे स्वामी, हेर्नुहोस् गोमा ब्राह्मणीको दुःख, त्यो पनि तपाईँकी स्त्री हो, त्यसो गर्न योग्य छैन। मलाई अति करुणा भयो दया सागर, र त्यसको म केही उपाय गरौँ कि आज्ञा दिए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखको समुद्रदेखि पार होली। यति पार्वतीको वचन सुनि श्री महादेवले त्यसै गर भनी आज्ञा दिएर पार्वतीले सप्तर्षिहरूलाई डाके आज्ञा गर्ने, सप्तर्षि हो, तिमीहरू मर्त्यलोकमा जाऊ र चन्द्रज्योति नगरमा गोमा नाउँ गरेकी ब्राह्मणी अति दुःखी छ, त्यसलाई श्रीस्वस्थानी परमेश्वरीको व्रत गराइया। श्रीस्वस्थानी परमेश्वरीका व्रत प्रभावले गोमा ब्राह्मणी दुःखदेखि पार होली भनी सम्पूर्ण विधि बताइने। यति पार्वतीको आज्ञा सुनि सप्तऋषिले हस् भनी मर्त्यलोकमा गए। चन्द्रज्योति नगरमा पुगी सहर बाहिर गोठाला केटाकेटीसँग यहाँ दुःखी को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा ऊ जस्ता कोही छैनन्, सबै सुखमा छन्। सहर बाहिर गोमा नाउँ गरेकी ब्राह्मणी अति दुःखी छन्, उहाँ गई सुध्याई हेर भनी घर देखाइदिए। सप्तऋषिहरूले गोमा ब्राह्मणका घर गई बोलाए। गोमा ब्राह्मणीले सुनिन्न बाहिर आए हेरिन्। सप्तर्षिहरू देलाईदेखि प्रणाम गरी भित्र डाकी पिरामा बसाली, हे ऋषि छोरो, मेरा घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, के कामले आउनुभयो भनी आज्ञा गर्नुहोस् भनी सप्तर्षिहरू भन्छन्। हे गोमा, तिमी अति दुःखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ। एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउनका निमित्त गरेको व्रत हो। पौख शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। हातका गोडा नङ काटी स्नान गरी शुचि भई एक वक्त रही एक चित्त गरी पूर्णिमाका एक चित्त रही एक महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाका दिन 7800 रोटी, 7800 कुड्का सुपारी, 108 बेलपुष्प, 108 पान नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्त चन्दन, फुल, मेवा मिष्टान्न, कस्तुरी वस्त्र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, कथा सुन्नु, अरूलाई सुनाउनु, सुन्ने कोही नभए।
आफैले भन्नु, आफैले सुन्नु, कदाचित सुन्ने कोही भएन भने आफ्नो ओछ्यान खाट चर्का इँटा धानु राखी सुनाउनु। आपछि जुन कामना गरी आफूले व्रत गरेको छ मेरो फलानु काम सिद्ध होस् भनी श्री स्वस्थानीको व्रतलाई अर्घ दिनु, जप ध्यान स्तोत्र पाठ गर्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती भने एगोमा सुन। सुवर्ण दप्ताम त्रिनेत्राम कमलानाभाम सिंहासन समासीनाम सर्वालङ्कार भूषिताम निरोत्पला भए वामे वरशूल दक्षिणे खड्गचर्मधरां चैव वाम दक्षिणयो क्रमात् चतुर्भुजा महादेवी स्वस्थानीं जगदीश्वरीं एवं ध्यात्वा च मां तत्र पूजयेत् वृषकेतनम्। सुनको जस्तो पहेँलो वर्णले प्रकाश भएकी, आँखा भएकी, कोमल फुल झैँ उज्यालो मुख भएकी, सिंहासनमा बसेको नाना अलङ्कार लागेकी, चार हात वर्ण भएकी, देब्रेतिरको दुई हातमा अभय मुद्राले निलो कमल र खड्ग लिएकी, दाहिनेतिर वरमुद्राले त्रिशूल छाला लिएकी, यस्तो स्वस्थानी परमेश्वरीकन सम्झी थामेर पूजा पनि गर्नु भनी श्री महादेवले आज्ञा गरेको छ। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरीको मनले ध्यान गरी स्तोत्र पाठ गर्नु। नमस्ते तु जगन्माता स्वस्थानी सर्वमङ्गले तव प्रसाद देवेशी व्रतं पूर्णं भवेन् मम। हे जगन्माता श्री स्वस्थानी परमेश्वरी, हे सम्पूर्णलाई मङ्गल गर्ने तपाईँको प्रसादले मेरो व्रत पूर्ण होस् भनी प्रसाद झिक्नु नै 7800मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरो नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनी गङ्गामा लगी पकाइदिनु। 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागरण भइरहनु। त्यति गरेपछि गएकोमा ब्राह्मण स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिन सम्पूर्ण दुःख नाश होला, अन्यथा नमान। यस व्रतका प्रभावले पार्वतीले श्री महादेव स्वामी पाइन्थिन्। अब हामी जान्छौँ भनी यति सप्तर्षिको व्रत विधि बताएपछि गोमा ब्राह्मणीले मनमा आनन्दले भनिन्, यो सप्तर्षि हो, तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत विधि सुनिसकेँ। अब यस्ती पापिनी घरमा केही वस्तु छैन, केही तपाईँहरूलाई आदर भाव गर्नु, पसलदेखि पानी किनी ल्याउँछु, तब जानुहोला भनी चर्खामा राखेको धागो लगी याली घरदेखि निस्किन्। सप्तर्षिहरू ब्राह्मणीको दुःखदेखि बडो दया साथको सातवटा सुनका कौडा आफू बसेको पिर्कामुनि छाडी स्वर्गका स्कन्द जेका थियो भने जसले 13औँ अध्याय 23औँ अध्याय सुन्ला पाठ गर्ला त्यसलाई सप्तर्षि मुनिहरूको दर्शन मिल्नेछ। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमारगत संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सप्तर्षि कृत स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशो अध्याय उपनयतु मङ्गलम वा। सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवललिन्द दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चित्तोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवलाया शुभ्रवस्त्रावृताया वीणावरदण्डमण्डितकराया श्वेतपद्मासनाया ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी।